च्याम्प अफ च्याम्पियन बक्सिङ प्रतियोगिताको पहिलो छनौट चरणमा यादव थापा र सबिन गुरुङसहित 5 खेलाडीले जित हात पारेका छन्। जितसँगै उनीहरू दोस्रो चरणमा प्रवेश गरेका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको छनौट खेलमा बुटवलका यादव थापा दाङका युरेन्द्र बुढा मगरलाई 8 अङ्कले पछि पार्दै दोस्रो चरणमा प्रवेश गर्न सफल भए। अर्को खेलमा पोखराका सबिनले चितवनका आकाश सुवेदीलाई 13 अङ्कको भारी अन्तरले हराए। काठमाडौँका मनिष डङ्गोलले ओखलढुङ्गाका सरोज सेवाललाई 2 अङ्कको झिनो अन्तरले पराजित गर्दा दोलखाका गणेश थापाले भोजपुरका जेनिस राईलाई 23 अङ्कको फराकिलो अन्तरले पाखा लगाए। आज भएको अन्तिम खेलमा रौतहटका सुरेन्द्र कार्कीले सिन्धुपाल्चोकका अनुज भण्डारीलाई 11 अङ्कले हराउँदै दोस्रो चरणमा स्थान बनाए। पहिलो चरणको छनौटमा 10 जिल्लाका 10 खेलाडीको सहभागिता रहेको थियो। छनौट खेल 3 चरणमा हुनेछ। दोस्रो चरणको छनौट खेल 1.5 महिनापछि हुनेछ। दोस्रो चरणबाट सेमिफाइनल पुग्ने 4 खेलाडीको टुङ्गो लाग्नेछ। तेस्रो चरणमा सेमिफाइनलका खेलहरू हुनेछन् भने चौथो चरणमा खेल फाइनल हुनेछ। 61 केजी अर्थात् लाइट क्याटेगोरीमा भएको यो प्रतियोगिता नेपालमा आयोजना गरिएको पहिलो व्यावसायिक बक्सिङ प्रतियोगिता हो। म्याक्स बक्सिङ प्रमोसन र डान्सिङ याकको आयोजनामा सुरु भएको प्रतियोगिताको कुल लागत 33 लाख अनुमान गरिएको छ। नेपाल व्यावसायिक बक्सिङ कमिसनको संयोजकत्वमा भएको प्रतियोगिताको विजेताले 2 लाख रुपियाँ पुरस्कार पाउनेछ। फाइनल खेल असोज 28 गते हुनेछ।